सम्पूर्णमा नमस्कार, म विजय पराजुली। यतिखेर हामीसँग एकजना पोखरा 33 भरत पोखरी निवासी रबी प्रसाद आचार्य आफ्नो केही समस्या, आफ्नो गुनासो, आफ्नो एउटा पीडा लिएर चाहिँ आज पृथ्वीपथ मिडियाको कार्यालयमा आइपुग्नु भएको छ। उहाँको समस्या र समाधानको लागि हामीले गर्न सक्ने पहल के के हुन्छ त्यस विषयमा उहाँको समस्या सुनिसके पश्चात त्यसलाई समाधानको पहलको लागि समन्वयकारी भूमिकाको लागि हामी तयार छौँ भनिसके पछाडि उहाँले हामीसँग सम्पर्क गर्नुभयो र त्यसैको सिलसिलामा आज उहाँको समस्या सार्वजनिक गर्ने हेतुले चाहिँ हामीले आजको यो कार्यक्रम तय गरिरहेका छौँ। सर्वप्रथम दाजुलाई स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद। म रबी प्रसाद आचार्य, भरत पोखरी 33 कास्की निवासी र मेरो अहिलेको वास्तविक परिचय भन्नुपर्दा पत्नी पीडित भन्दाखेरि अत्युक्ति नहोला जस्तो लाग्छ।
हजुर हजुर हजुर।
र म विगत 10 महिनादेखि आफू आफ्नै श्रीमतीबाट कुटिएर पिटिएर घर छोडेर बाहिर बेवारिसी जस्तो अवस्थामा बस्नु परेको छ र यिनै विषयमा चाहिँ धेरै ठाउँमा गएर पहल गर्दा पनि मेरा समस्याहरूको सुनवाई हुन नसकेको हुँदा अब यी विषयवस्तुलाई बाहिर ल्याउनुपर्छ भन्ने हेतुले पृथ्वीपथ मिडियाको आदरणीय सर विजय पराजुली सरसँग मैले सम्पर्क राखेर केही गर्न सकिन्छ कि भनेर आज यहाँ उपस्थित भएँ।
अनि दाइ, तपाईँले सुरुआती चरणमै भन्नुभयो म पत्नी पीडित अथवा चाहिँ म अन्यायमा परेँ, अलिकति चाहिँ पारिवारिक समस्यालाई एउटा मिडिया सामु अथवा सार्वजनिक गर्न जो कोहीलाई पनि अप्ठ्यारो हुन्छ होइन, त्यस विषयमा कुनै पनि कुराहरू नहिचकिचाइकन तपाईँ आफ्नो समस्या विस्तृतमा कहाँबाट सुरु गरेर कहाँसम्म चाहिँ पुग्नु भएको छ तपाईँको समस्या प्लिज विस्तृतमा राखिदिनु होला र त्यस पछाडि मैले गर्न प्रश्न तर्फबाट प्रश्न र केही क्युरियोसिटीहरू चाहिँ तपाईँलाई म राख्छु र तपाईँले आफ्नो कुराहरू के हुन्छ हाम्रो दर्शक सामु आदरणीय दर्शक श्रोताहरूलाई चाहिँ जे हो जस्तो छ त्यस्तै तपाईँको आफ्नो तर्फबाट खुलाइदिनुहोस्, बाँकी कुरा त्यस पछाडि गरौँ।
धन्यवाद। सर्वप्रथम आज म यो बिन्दुमा आफ्नो परिवारभित्रका कुराहरू यसरी बाहिर ल्याउनु पर्दा म निकै लज्जित र भावुक पनि भएको छु र यी विषयवस्तुलाई मलाई भन्न पनि गाह्रो हुन्छ, कतिपय कुराहरू कहाँबाट सुरु गर्ने भन्ने समस्या पनि हुन्छ। सर्वप्रथम मेरो 2068 साल असार 18 गते माघी विवाह भएको थियो। मेरो विवाह न्युरो निवासी दामोदर पराजुलीकी छोरी मन्दिरा पराजुलीसँग नितान्त परम्परागत तरिकाले हाम्रो राम मन्दिर बिरौटामा अवस्थित राम मन्दिरमा विवाह भएको थियो। त्यसपछिका दिनहरू मैले जसरी सोचेको थिएँ, विवाह पछाडि जसरी सुमधुर होला, सम्बन्ध जसरी जाला भन्ने हिसाबले मैले सोचेको थिएँ, त्यो हुन सकेन। त्यसको मुख्य कारण थियो मेरो श्रीमतीमा एकदम धेरै अहमता, उनको आफ्नो रूप, योग्यता, धन, विरासत, हरेक कुरामा चाहिँ म यति राम्री, यस्तो ठाउँमा हुर्केकी, बढेकी, पढेकी, मेरा बुवा यस्ता यस्ता छन्, मेरो आमा यस्तो हुनुहुन्छ, मेरो भाइ यस्ता छन्, दाइ यस्ता छन् भन्ने हरेक पटक चाहिँ मलाई चाहिँ टर्चर दिने गर्थ्यो। र सुरुवाती दिनबाटै उसले सबैभन्दा बढी मेरो परिवारमाथि प्रहार गर्यो। मलाई घरमा जान नदिने, मेरो भाइ बहिनी बुवा आमाप्रति हरेक समय चाहिँ नकारात्मक टिप्पणी गर्ने, अनेक खालका लान्छनाहरू लगाउने गर्दाखेरि केही समय मैले सम्झाउने कोसिस गरेँ। घरमा जाँदाखेरि घरमै नबस्ने, रुँदै हिँड्ने, कहिले कता जाने कहिले कता जाने, उहीँ लगेर सम्झाउँथेँ। घरमा खाना खान पनि नमान्ने, ए तेरो घरको खाना मलाई चाहिएन, मेरो जति पनि पुग्छ भन्ने, धाक धक्कु लगाउने।
भनेको बिहाको सुरुवाती दिनमै त्यस्तो गर्नुभयो कि अथवा चाहिँ केही समय पछाडि तपाईँहरूको सम्बन्धमा कुरा अलिकति दरार आइसके पछाडि त्यो खालको गतिविधि गर्नुभयो कि सुरुवाती चरणमै त्यस्तो गर्नुभयो?
सुरुवाती दिनबाटै उसको चाहिँ व्यवहार अस्वाभाविक खालको थियो।
हजुर
उसमा चाहिँ अहमता एकदम बढी थियो।
हजुर
उसले जे भन्यो त्यही कुरामा चाहिँ जिद्दी गर्नुपर्ने र उसको कुरा यस्तो होइन भनेर सम्झाउन लागेपछि झगडा गर्ने, जे पनि बोल्ने, जस्तो पनि बोल्ने गर्दै जाँदाखेरि सुरुमा त मैले सम्झाउने कोसिस गरेँ।
हजुर हजुर हजुर
अनि अन्तिममा के भयो भने केही उपाय लागेन। त्यसपछि मैले परिवारबाट आफूलाई अलिकति टाढा राखेर किनभने अब यो भर्खर विवाह गरेर आएको, उसको मनमा पनि अलिकति त्यस्तै खालको होला, उसको साइकोलोजी अब नैराश्यता जन्मिएको होला भन्ने हिसाबले बिस्तारै सम्झाउँदै जाँदा ठिक होला नि भन्ने भएपछि मैले केही समय के गरेँ भन्दा उसले जे कुरा भने पनि त्यो कुरालाई, उसको कुरालाई पोजिटिभ लिएर अन्य कुराहरूलाई प्रतिवाद नगरिकन परिवारबाट
हजुर अलग्गिनु भयो, श्रीमतीसँग बस्नलाई परिवारबाट अलग्गिनु भयो।
टाढा, परिवारबाट बिस्तारै मैले चाहिँ अलिकति दूरी बनाएँ।
हजुर,
त्यसमा चाहिँ मेरो परिवारले पनि चित्त दुखायो। पहिला यसरी हामीलाई माया मोह गर्ने छोराले
श्रीमती लिएर हिँड्यो भन्ने भयो।
त्यो खालको भयो। अनि मेरो आफन्तले पनि अब त्यसमा चित्त दुखाए
तपाईँ चाहिँ सम्बन्ध राम्रो बनाउँछु, श्रीमतीलाई सम्झाउँछु, भोलिको दिनमा बुझ्लिन् भनेर चाहिँ आफ्नो घर परिवार आफ्नो आफन्तबाट टाढा भएर छुट्टै अलिकति दूरी कायम राख्नुभयो।
भन्ने हिसाबले भएँ। गर्दाखेरि विवाह गरिसकेपछि चाहिँ यसरी श्रीमतीसँग लागेर हामीलाई चाहिँ व्यवस्था गर्यो भने म घरको जेठो छोरा,
हजुर
धेरै कुराहरूमा मैले अभिभावक पनि भूमिका निभायो अवस्था हुँदाहुँदै पनि वैवाहिक सम्बन्ध यस्तो हुँदो रहेछ कि कुनै पनि बिन्दुमा जोडिसकेपछि चट्टै छिनाइहालौँ भने नसकिँदो रहेछ।
हजुर
विभिन्न सामाजिक कुराहरू आफ्नो मनमा एउटा कुरा हुन्छ, वास्तविकता अर्को हुन्छ, कसैले भन्न पनि सकिँदो रहेछ।
हजुर,
मैले त्यो प्रयास गरेँ, तर त्यो गर्दा पनि उनीबाट चाहिँ कहिल्यै पनि त्यो सकारात्मक खालको रेस्पोन्स आउँदै आएन। उनी नकारात्मक हुँदै गइन्। म बिस्तारै घरबाट ठिकै छ, अब यो यस्तै रहेछ, बिस्तारै अब केही समयपछि त यो होला नि भन्ने सोचेँ। अलिकति टाढा हुन थालेँ। मैले गरेका आर्थिक आम्दानीहरू जति छन्, जे जति छन्, म त्योभन्दा पहिला विवाह गर्नुभन्दा पहिला 5 वर्ष म वैदेशिक रोजगारीमा मलेसिया बसेर आएको थिएँ।
जापान जानुभन्दा अगाडि।
जापान जानुभन्दा पहिला, मेरो विवाहभन्दा पहिला म 5 वर्ष मलेसिया बसेर आएको थिएँ।
ए,
त्यति बेला उसँग विवाह भइसकेपछि मसँग अरू सबै खर्च कटाएर जम्मा 5 लाख रुपियाँ बचत थियो। उसले चाहिँ दिनरात तैँले मलेसिया बसेर यत्रो वर्ष कमाएको पैसा के गरिस्, कहाँ लगेर सकिस्, तेरो भाइ बहिनीलाई दिने, तेरो ऊ गर्ने, सबै तँलाई चाहिँ मेरो केही माया लाग्दो रहेछ भन्ने चाहिँ उ गरेपछि त्यो पैसा पनि मैले उसैलाई दिएँ। त्यही पैसाबाट उसले अब रानीहार बनायो, के गर्यो, अरू पैसा उसले कता लग्यो, के गर्यो। मैले
भनेको तपाईँ बिहा नहुँदैदेखि उसलाई चाहिँ सपोर्ट गर्नुभएको थियो, आर्थिक सहयोग गरिरहनु भएको थियो।
बिहा भएको होइन, विवाह भए पछाडि चाहिँ उसले मसँग खोइ त तिमी चाहिँ यत्रो वर्ष 5 वर्षसम्म मलेसिया बसेर आएको, तिमीले के पैसा कमायो, के गरेर आयो, किन गएका थियौ, किन 5 वर्ष म नेपालै नफर्किकन लगातार बसेर आएको थिएँ भनिसके पछाडि अब यसलाई चाहिँ अलिकति खुसी पार्न सक्छु कि बिचमा पारिवारिक केही द्वन्द्वहरूमा पनि अलिकति पैसा ल यति छ भनेपछि उसले आश्वस्त हुन्छ कि भन्ने हिसाबले ल ठिकै छ, हाम्रो श्रीमती हो, भोलि जसरी पनि दिने उसैलाई हो भन्ने हिसाबले मैले त्यो पैसा दिएँ।
ए हजुर,
त्यो हुँदा पनि 5 लाख रुपियाँ चाहिँ मसँग थियो।
कति लाख कति रकम दिनुभयो? मलेसियामा बसेर दुःख गरेको पैसा बिहा हुने बित्तिकै आएर चाहिँ उहाँलाई।
बिहा भए पछाडि करिब करिब 1 महिनाको अन्तरालमा, असारमा बिहा भएको साउनमा दिए जस्तो लाग्छ मलाई होइन, मैले त्यो पैसा उसलाई दिएँ।
हजुर,
त्यसपछि नै निरन्तर द्वन्द्व जारी नै थियो। अब यसै क्रममा चाहिँ अब म यस बिस्तारै के भयो भन्दा अब यो यस्तै हो, अब सहनुपर्छ भन्ने मेरो मेन्टालिटी भयो। परिवारसँग त म अलिकति परिवार अब रुष्ट भइसकेको छ हिजोको र आजको व्यवहार हुँदाखेरि, अब त्यो त ठिकै छ भन्नुभयो। अनि त्यसपछि अब त्यो लामो एकदम तनाव हुँदै गइसकेपछि अब नेपालमा बसेर भएन, उसलाई खालि पैसा चाहिने, खालि मेरो परिवारको आर्थिक स्थितिदेखि लिएर अन्य कुराहरूमा चाहिँ क्वेसन उठाउने र एकदम डोमिनेट गर्ने त्यो भइसकेपछि अब ठिकै छ, अलिअलि पैसा कमाइसकेपछि र एउटा अलिकति व्यवस्था भइसकेपछि फेरि केही न केही होला भन्ने हिसाबले मैले वैदेशिक रोजगारमा जाने निर्णय गरेँ। सोही अनुसार विवाह भएको 1 वर्ष पुगे पछाडि मैले जापान जाने उद्देश्यले एउटा कन्सल्टेन्सीबाट जापानिज ल्याङ्ग्वेज सिक्न थालेँ। अनि जापानिज ल्याङ्ग्वेज सिक्दै गएपछि त्यसको करिब करिब 6-7 महिनामा सायद 68मा विवाह भयो, 69को चाहिँ वैशाखमा, मैले ठ्याक्कै डेट चाहिँ बिर्सेँ, वैशाखमा चाहिँ म जापान गएँ।
जापान गएँ। जापान गइसके पछाडि पनि उसको चाहिँ सधैँभरि यो टर्चरहरू सहिरहनु पर्थ्यो। फोन गर्दाखेरि मलाई एकदम मानसिक रूपमा चाहिँ ब्ल्याकमेलिङ गर्ने, कहाँ छौ के छौ भन्दाखेरि कहिले जङ्गलमा छु भन्ने, कहिले चाहिँ के भन्ने, एकदम प्रताडित गर्ने, कहिले पैसा पठाउँछ यहाँ मलाई कति गाह्रो छ भन्ने। अब जापान गएर दुःख गएर 1 लाख 2 लाख कमाएर पठाएको, यस्तो 2 लाखले के हुन्छ मलाई, हाम्रो बुवा आमाले करोड करोड कमाउँदा त पुगेको छैन भन्ने त्यस्तो खालको टर्चर दिन थाल्यो। अनि बिस्तारै गएर कहिले मलाई जापान लैजान्छस्, म यहाँ एक्लै बस्न सक्दिनँ, तेरो परिवारसँग पनि बस्न सक्दिनँ, माइतीमा गएर बस्न पनि सक्दिनँ भन्ने त्यो इमोसनल खालको ब्ल्याकमेलिङ गर्न थाल्यो। त्यो गरेपछि विभिन्न प्रयासहरू गरेर म गएको करिब करिब 2 वर्षपछि उसलाई पनि जापान लिएर गएँ। जापान लिएर गएँ, हामी दुवैजना सँगै बस्यौँ अनि दुवैजनाले काम गऱ्यौँ, आय आर्जन गऱ्यौँ। त्यस बिचमा जति पनि आय आर्जन गरियो, जापान जानु, म जापान गएर उनी जापान नजानको अवस्थामा मैले कमाएको सम्पूर्ण पैसा मैले उनको खातामा हालिदिएको थिएँ। सायद मलाई लाग्छ ग्लोबल आइएमईको खाता थियो उनको, र प्राय पैसा त्यसैमा हाले जस्तो लाग्छ, अन्य कुनै खातामा नि हालेको मैले त्यो एक्चुअल इन्फर्मेसन छैन, तर अधिकांश पैसा खातामा हालेको छु। कतिपय पैसाहरू क्यासमा पनि आयो होला र त्यो भयो। त्यसपछि जब उनी जापान गइन्, जापान गइसके पछाडि पनि त्यो द्वन्द्व त्यो खालको भइरहेको थियो। सधैँ मेरो परिवारलाई चाहिँ ब्लेम लगाउने, बिदाको दिनमा म कोठामा बस्नै सक्थिनँ, कोठाबाट चाहिँ निस्केर बाहिर जानुपर्ने अवस्था हुन्थ्यो। एकदम उनका कुरा सुन्दा सुन्दा सुन्दै मलाई एकदम दिक्क लाग्थ्यो। कहिलेकाहीँ मैले के भन्थेँ भने हामी यसरी झगडा गरेर बसेर दुवै पक्षलाई राम्रो हुँदैन, कुनै दुर्घटना हुनसक्छ, यदि हामी मिलेर बस्न सक्दैनौँ, सम्बन्ध सुमधुर हुँदैन भने यो समयको बर्बादी नगरौँ, हामी सल्लाहमा दुवैजना चाहिँ आपसी सल्लाहमा चाहिँ छुट्टिएर अलग भएर बसौँ भनेर भन्थेँ। त्यो कुरामा पनि मैले त्यो कुरा भन्थेँ, मैले यो झगडा गरेर यसरी चाहिँ हामी चाहिँ वाद विवाद गरेर नबसौँ, यसरी बसेर लाइफ चाहिँ चल्दैन, जीवन लामो छ, तिमी आफ्नो हिसाबले गर, तिमी गर्न सक्ने पनि छौ, पढेकी पनि छौ, मसँग तिमी खुसी छैनौ भने तिमी आफ्नो हिसाबले बस, तर मलाई चाहिँ यस्तो चाहिँ ब्लेम नलगाऊ, यस्तो नगर भन्दाखेरि उसले कहिल्यै पनि त्यो कुराहरूलाई सिरियसली लिएन।
जापान बस्दाखेरि नै त्यो कुरा भन्नुभएको थियो
त्यति हुनु भएपछि अनि जापान जब ऊ जापान गयो, ऊ गइसके पछाडि केही समय जापान गएको केही समय मैले अझै पनि उसैको खातामा पैसा हालेको थिएँ। मलाई लाग्छ पछिल्लो पटक चाहिँ मैले करिब 9-10 लाख रुपियाँ एकैपटक चाहिँ ग्लोबल आइएमईको खातामा उसको खातामा हालेको छु। त्यति बेला हामी जापानमै थियौँ। त्यसपछि अब के भयो, पैसा आफ्नै खातामा अथवा उसको खातामा पठाउँदा यहाँ अब जग्गा किन्ने के गर्ने, अब नेपालीको माहौल नै त्यस्तै हुन्छ, अरू के गर्दाखेरि त्यो पैसा चाहिँ परिचालन गर्न नसकिने अवस्था भएपछि अनि उसले मेरो पक्षको मेरो बुवा आमा भाइ बहिनी कसैलाई पनि पैसा 1 रुपियाँ पैसा पनि पठाउन नदिने, हामी सँगै काम गर्दा तैँले कहाँ लैस्, के गरिस्, यो पैसा के छ, कति खर्च भयो, एक एक हिसाब दिनुपर्ने। त्यो भएपछि मैले के सोचेँ भन्दा अब यो द्वन्द्व गर्नभन्दा उसको विश्वास जित्नको लागि मैले उसले जहाँ भन्छ तिमीलाई ल जहाँ पैसा पठाउँदाखेरि तिमी खुसी हुन्छौ र जसरी पैसा राख्दाखेरि चाहिँ यो पैसा सुरक्षित हुन्छ त्यही हिसाबले पठाउनु भनिसकेपछि मैले उसको उसैले भनेको भने उसको बुवा दामोदर शर्मा पराजुली, उसको आमा दुर्गादेवी पराजुली र उसको माइती पक्षका अनि उसको भाइ सन्तोष शर्मा पराजुली र उसको दाईको छोरी दीक्षा पराजुलीको नाममा म 8 वर्ष हामी सँगै बसेर कमाएको अधिकांश सम्पत्ति चाहिँ जे जति हामीले धन आर्जन गऱ्यौँ त्यो सबै चाहिँ मैले उनीहरूको नाममा पठाइदिएँ।
भनेको माइती पक्ष
त्यति मात्रै नभएर मैले विवाह गरेपछि र पछि बनाएका त्यो मैले 5 लाख दिएर बनाएको रानीहार लगायतका सम्पूर्ण उसँग भएका गरगहनाहरू जे जति छन् ती सबै चाहिँ ग्लोबल आइएमईको आमा दुर्गादेवी पराजुलीको लकरमा राखिएको थियो र अहिलेसम्म पनि त्यहीँ नै राखिएको छ।
बहुमूल्य गरगहनाहरू
मसँग म जापानबाट नेपाल फर्केर आइसकेपछि बनाएको एउटा औँठी पनि खोसेर लगेर राखेको अवस्था थियो।
कसले खोस्यो तपाईँको औँठी?
मेरै श्रीमतीले अब मसँग भएको हरेक चिजहरू हामी कोठामा पछि जापानबाट फर्केर आएपछि लेक साइडमा कोठामा बस्थ्यौँ, त्यो बस्दाखेरि यहाँ सुरक्षा हुँदैन, लगेर राख्छु। मैले लगेर त राख्नु हुँदैन, मैले त केही सामान लाँदै हुँदैन, उसले चाहिँ झम्टिने, झगडा गर्ने, घाँटी समाउन आउने, जे पनि बोल्ने गर्थ्यो होला। ठिकै छ, त्यो पनि लिएर गयो। त्यसमा
भनेको तपाईँले टेन्टेटिभ श्रीमतीको माइती पक्षमा, श्रीमतीको बुवाको नाउँमा, श्रीमतीको चाहिँ आमाको नाममा, श्रीमतीको भाइको नाममा, श्रीमतीको दाइको छोरीको नाममा जति पनि रकम पठाउनु भएको छ त्यसको केही स्टेटमेन्ट, त्यसको आधारहरू तपाईँसँग छ? पैसा पठाएको भन्ने आधारहरू छ तपाईँसँग?
मैले सुरुमा श्रीमतीसँग पठाएको त उनको बैङ्कमै रेकर्ड हेर्नुपर्छ, त्यो कुराको मलाई जानकारी पनि छैन, ठ्याक्कै टोटल एमाउन्ट चाहिँ मलाई जानकारी छैन, किनभने आफ्नै श्रीमतीलाई पठाएको त्यो हिसाब राख्नु आफ्नै हो भन्ने हिसाबले सोचियो।
त्यतिखेर खासै कुनै हिसाब राख्नु भएन।
धेरै अगाडि पनि भयो होइन, धेरै अगाडिको कुरा पनि भयो।
हजुर हजुर
त्यसपछि जब जापान गयो, जापान गएपछि 10 लाखको हाराहारीमा चाहिँ एकपटक मैले श्रीमतीको खातामा हालेको छु।
हजुर
त्यस पछाडिका जति पनि पैसाहरू पठाइएको छ ती अधिकांश पैसा चाहिँ मैले उताबाट पठाएको रेकर्ड मैले आफूले उहाँबाट रेमिट्यान्सबाट पठाएको र यता चाहिँ अधिकांश मलाई लाग्छ अधिकांश पैसा बैङ्क खातामै आएको छ, केही पैसा क्यासमा आएको भए त्यो पनि हेर्न सकिन्छ, नत्र भने त्यो चाहिँ उता टेन्टेटिभ।
हजुर हजुर हजुर। भनेको टेन्टेटिभ तपाईँले दुःख गरेर
अब हामी अब किनभने म अगाडि गएँ, अब मैले अलि सङ्घर्ष गरेँ, त्यसपछि उनलाई लिएर गएँ, अनि हामी दुवैजनाले गऱ्यौँ। उहाँ गएपछि उसले पनि काम गरेको हुन् होइन। त्यो अवस्थामा चाहिँ म के भन्छु भने मैले आर्जन गरेको उनको हो र उनले आर्जन गरेको मेरो हो, मेरो मान्यता चाहिँ त्यो हो, हामी दुवैजनाको हो।
दुईजनाको बराबरी हो भन्ने तपाईँको मान्यता छ।
हो। र यदि होइन मेरो चाहिँ मलाई चाहिन्छ तेरो चाहिँ म लिन्न भन्ने हो भने त्यसमा पनि मैले चाहिँ आपत्ति जनाएको होइन। र टोटलमा चाहिँ हामी दुईजनाले कमाएर पठाएको पैसा भनेको करिब करिब 2 करोडको हाराहारीमा पैसा चाहिँ पठाएको छौँ जापान।
जापान दुःख गरेर 10 वर्ष दुःख गरेर बुढाबुढीले चाहिँ
10 वर्ष, 10 वर्षमा 8 वर्षको 7.5 वर्षको कमाइ हो त्यो। त्योभन्दा अगाडि 2.5 वर्षको कमाइ गरेर मैले उसको खातामा हालेको छु, मैले आफूले कमाएको पैसा श्रीमतीको खातामा हालेको छु। त्यस पछाडिको कमाइ चाहिँ त्यहाँ पठाइएको छ। त्यहाँ पनि के गरिएको छ भन्दाखेरि अब श्रीमती जापान हो, जापानमा श्रीमतीको कमाइ चाहिँ मैले उ गर्न पनि मिल्दैन, मैले मेरो खाताबाट पठाउनु भन्ने कुरा पनि हुँदैन, उनको फेरि कहाँबाट यत्रो पैसा कसरी पठाइनुहुन्छ, जापान सरकारले उ गर्छ, भोलि मेरो भिसामा समस्या हुन्छ, उनको पैसा मेरो पैसा उनले उ गर्ने कुरो नि हुन्न, उनले आफ्नो हिसाबले चाहिँ परिचालन गरिन्, कति पैसा लुकाइन् के गरिन्, तर उनले चाहिँ करिब करिब 70 लाख रुपियाँ चाहिँ उनको नामबाट यहाँ पैसा आएको छ र मेरो नामबाट मैले 1 करोड 30 लाख रुपियाँ
तपाईँको नामबाट आएको।
पैसा पठाएको छु। त्यो पैसा पठाइयो। त्यसपछि हामी 2079 साल असौज 5 गते जस्तो लाग्छ, हामी त्यो बसाएपछि करिब करिब म 10 वर्ष उनी 8 वर्षको 9.5 र 7.5 भनौँ ठ्याक्क डेटको हिसाबले बसाएपछि हामी नेपाल फर्क्यौँ। नेपाल फर्किसके पछाडि के भएको थियो भन्दा त्यो पैसा उनको परिवारको नाममा पठाएको पैसाबाट हामीले सल्लाह गरेर सिमलटुँडामा एउटा घडेरी 40 लाख, सिमलटुँडा भनेको यो 17 नम्बर वडा पर्छ कि जस्तो लाग्छ, छोरेपाटनको अलिकति भित्रपट्टि हो, त्यो हाइवेबाट थोरै भित्रपट्टि पर्छ।
सिमलटुँडा भनेको कहाँ कुन ठाउँमा पऱ्यो, कति नम्बर वडा पऱ्यो? ए हजुर।
त्यहाँ चाहिँ उनको आमा दुर्गादेवी पराजुलीको नाममा अब यहाँ आएर किन्दाखेरि जग्गाको भाउ बढ्छ भनेर 40 लाख रुपियाँमा चाहिँ 5 आना जस्तो लाग्छ त्यो जग्गा किनियो।
भनेको तपाईँले आफ्नो सासूको नाममा अथवा श्रीमतीको आमाको नाममा चाहिँ जग्गा किन्ने भनेर पैसा पठाउने श्रीमान श्रीमतीको सहमति भयो।
हो, त्यही सल्लाह अनुसारले त्यो जग्गा उहाँको नाममा किनियो। त्यसपछि अनि उहाँले विभिन्न व्यक्तिहरूलाई पैसा बैङ्क बाहेक त्यो पैसा झिकेर विभिन्न व्यक्तिहरूलाई चाहिँ ब्याजमा पनि पैसा लगाउनु भएको भन्ने कुरा पछि आएपछि जानकारी आयो र त्यही मेरै पैसाबाट भलाममा त्यो किता नम्बर पनि मलाई अहिले याद छैन, त्यो खोज्न सकिन्छ। भलाममा फेरि एउटा व्यक्तिलाई चाहिँ 20 लाख रुपियाँ पैसा 2 रुपियाँ ब्याजमा ब्याज लगाएर त्यो पैसा बापत त्यो जग्गा राजीनामा लिएर त्यो पैसा लगानी गरिदिएको हो भन्ने कुरा पनि पछि मलाई जानकारी आयो। त्यो कुरा भोलि छानबिन गर्दै गर्दा पुष्टि होला र अझै पनि त्यो जग्गा चाहिँ उहाँकै नाममा रहेको भन्ने कुरा छ। पछि अब अहिले बिचको समयमा त्यो जग्गा दिएर पैसा लिनुभयो कि के गर्नुभयो त्यो मलाई एक्चुअली थाहा छैन, तर सुरुमा चाहिँ त्यसरी त्यो ब्याज दिने र यसको सुरक्षण बापत त्यो जग्गा राख्ने भनेर त्यो गरेको कुरा मलाई पछि जानकारीमा आयो। र जब म नेपाल फर्किएँ, नेपाल फर्किसकेपछि मैले उनको घरमा गएर अब यो व्यवहार यो सबै पैसा चारजनाको नाममा पैसा पठाए पनि यसमा मुख्य कारोबारी र सबैभन्दा बढी चाहिँ त्यसमा चाहिँ अलिक विश्वास लिएर पैसा उ गरेर कारोबारी गर्ने भनेको उनको आमा दुर्गादेवी पराजुली र उनको भाइ, अहिले उनी पेसाले डक्टर छन्, काठमाडौँ गङ्गालाल हस्पिटलमा र माइतीघरको अन्नपूर्ण न्युरो हस्पिटलमा कार्यरत छन् डाक्टर भाइ सन्तोष शर्मा पराजुली। यी दुईटाको सल्लाहमा, यिनीहरू दुईटाको योजनामा त्यो पैसाहरू कहाँ लगाउने, के गर्ने, जग्गा किन्ने कि ब्याजै लगाउने कि फिक्स खातामा राख्ने कि के गर्ने, सबै यिनीहरूको योजनामा भएको मेरो बुझाइ छ।
भनेको तपाईँले पठाएको पैसाको रकम तपाईँको सालोले, तपाईँको सासूले, तपाईँको चाहिँ ससुराले, तपाईँको जेठानको छोरीले चाहिँ अपचलन गर्ने प्लानमा रहेछन् भन्ने कुरा आज थाहा पाउँदै हुनुहुन्छ।
योजना पछि बुझ्दै जाँदाखेरि त्यो योजना देखियो र त्यसमा पनि सबभन्दा बढी दोषी चाहिँ दुईजना, अरूसँग पैसा पठाए पनि अब यिनीहरूको योजना अब सबै त मलाई पनि थाहा हुँदैन, भोलि अनुसन्धान गर्दै जाँदा थाहा होला। तर यसमा चाहिँ मुख्य कारोबारी चाहिँ आमा दुर्गादेवी पराजुली र मन्दिरा पराजुली, मेरो श्रीमतीको भाइ सन्तोष शर्मा पराजुली, यी दुईटा चाहिँ सबैभन्दा बढी यो पैसा चाहिँ चलखेल गर्ने, लेनदेन गर्ने, यता ब्याज लगाउने, यसो गर्ने उसो गर्ने, त्यो कारोबारमा यिनीहरू दुईटाको संलग्नता भएको कुरा चाहिँ मलाई लाग्छ। र जब म नेपाल आएँ, नेपाल आइसकेपछि मैले अब मेरो जग्गा फिर्ता दिनुहोस् र यो पैसाको हिसाब दिनुहोस्, मलाई पैसै दिनुहोस् पनि मैले सुरुमा भनेको थिइनँ, तर यो पैसा कति भयो, के भयो, कहाँ कहाँ लगानी गर्नुभएको छ त्यो पैसा पनि दिनुहोस् र मलाई त्यो सिमलचुडाको त्यो जग्गा पनि फिर्ता दिनुहोस् भनेर म त्यहाँ जाँदाखेरि अब मैले सासुआमा बुवाले मलाई थाहा छैन, मैले लिएको पैसा जति सबै मेरो खातामा आएको पैसा मैले श्रीमतीलाई दिएको हुँ, मलाई थाहा छैन बाबु, यो व्यवहार सबै आमालाई भन्नु होला, आमासँग कुरा गर्नु होला भन्नुभयो बुवासँग।
भनेको दामोदर पराजुलीले त्यसो भन्नुभयो।
दामोदर शर्मा लेख्नुहुन्छ उहाँले चाहिँ त्यसो भन्नुभयो।
हजुर,
त्यसो भइसकेपछि म आमासँग
भनेको तपाईँको खातामा आएको जति तपाईँले ससुराको खातामा पठाउनु त्यो सबै ससुराले चाहिँ आफ्नो श्रीमती अर्थात् तपाईँको सासूको खातामा चाहिँ पठाइदिनु
उहाँको भनाइअनुसार उताबाट आएको पैसा मैले निकालेर उनलाई दिने गरेको हुँ, बाबु मसँग छैन, जति पैसा छ त्यो पैसा मैले उसलाई दिने।
अनि सालोको खातामा पठाएको, सन्तोष पराजुलीको खातामा पठाएको के भन्नु?
सन्तोष शर्मा के भयो भन्दा म त्यहाँ आएँ, त्यहाँ आएपछि घरमा आएँ, अब उताबाट आउने बित्तिकै अनि बुवाले त्यसो भनिसकेपछि मैले सासु आमासँग ल यसको हिसाब दिनु पर्यो मलाई भनेर मैले कुरा गरेँ। त्यो गरेपछि उहाँले के भन्नु, तपाईँलाई हिसाब किन चाहियो, हिसाब जति मैले छोरीलाई दिइसकेँ भन्नुभयो। सासु आमाले तपाईँलाई हिसाब
सासु आमाले ज्वाइँलाई चाहिँ तपाईँको हिसाबको मैले किन तपाईँलाई दिनु पऱ्यो, छोरीलाई दिनुपर्छ भन्नुभयो।
छोरीलाई दिएपछि भएन, तपाईँलाई किन चाहियो उहाँले भन्नुभयो।
दुर्गादेवी पराजुलीले त्यसो भन्नुभयो।
म उहाँको घरमा के अरे असोजमा आएको थिएँ, अब दसैँको बेला भयो, दसैँमा आएको थिएँ, कार्तिकमा म गएको, मलाई हिसाब दिनुहोस् र मलाई जग्गा पनि दिनुहोस् भनेर त्यहाँ जाँदाखेरि उहाँले त्यो भन्नुभयो।
अच्छा, हजुर,
अनि जग्गा दिनु भन्दाखेरि जग्गा, त्यो जग्गा त बेच्ने हो, किन दिनु पऱ्यो, तपाईँको नाममा किन जारी गर्नु पऱ्यो, यो जग्गा बेच्ने हो, म तपाईँलाई दिन्न, पैसा सबै हिसाब चाहिँ छोरीलाई दिएको भन्नुभयो। अनि त्यसपछि के भयो भन्दाखेरि मैले यो एकदम बारम्बार टर्चरहरू तनावहरू भइसकेपछि मैले काठमाडौँमा भएको सालोलाई म्यासेज गरेर, बाबु तिम्रो दिदीको व्यवहारबाट म आजित भएँ, सन्तोष मैले म्यासेज गरेर तिम्रो दिदीको व्यवहारबाट म आजित भएँ, तिम्रो दिदीलाई सम्झाऊ, यदि सम्झाउन सक्दैनौ भने यसरी चाहिँ जिन्दगी चल्दैन, भोलि कुनै दुर्घटना हुनसक्छ, बरु हामी चाहिँ आफ्नो आफ्नो हिसाबले चाहिँ गर्छौँ, यसरी हुँदैन भनेर मैले म्यासेज पनि गरेको थिएँ।
सन्तोष पराजुलीलाई मेसेज गर्नु।
तर त्यो म्यासेजको उसले केही रेस्पोन्सै गरेन है। उनले चाहिँ त्यो म्यासेज किन यस्तो गर्नुभयो, के हो भिनाजु, समस्या के हो, बसेर छलफल गरेर आजको मितिसम्म पनि उनी त्यो छलफलमा पनि आएनन्। किन मैले उसलाई किन गरेको थिएँ भन्दा उसको दिदीले अलिकति केही कुरा सुनेदेखि उसको कुरा सुन्थ्यो र उसले सम्झाउँदाखेरि मलाई परिवार बिगार्नु
ए भनेको सन्तोष पराजुलीले सम्झाउनु हुँदाखेरि चाहिँ मन्दिरा पराजुली सम्झिन भन्ने आशा।
सम्झिन्छ भन्ने मलाई लागेको है, मेरो आशा थियो त्यो, मलाई यो परिवार यस्तो गराउने भन्ने र आजको दिन आउला भन्ने मैले सोचेको पनि थिइनँ। त्यो गर्दा उसले पनि रेस्पोन्स गरेन।
भनेपछि तपाईँसँग त तपाईँका ससुराली, तपाईँका सासू ससुरा, सालो जेठान, तपाईँको चाहिँ श्रीमती लगायत सबै मिलेर चाहिँ योजना बनाएर चाहिँ तपाईँको दुःख, तपाईँको श्रम, तपाईँको पसिनाको एउटा जुन एउटा आर्जन गरेको सम्पत्ति थियो त्यसमा चाहिँ कुदृष्टि लगाएको भन्ने तपाईँको चाहिँ मूल्याङ्कन हो कि के हो खास?
मैले पहिला चाहिँ एकदम विशुद्ध मनले विश्वास गरेर, किनभने मैले मेरो घरमा पनि पठाउन सक्थेँ, मैले अघि नै भने पठाउनै नदिने, पैसा पठाउन अब अलिअलि पठाउन भन्ने खालको भयो भने चाहिँ कहाँ एकदम अनेक खालको चाहिँ बवन्डर मच्याउने, झगडा गर्ने, आरोप प्रत्यारोप गर्ने, रुनी कराउने, हुने र नहुने, कता बाहिर निस्केर हिँड्छ कि, किनभने ऊ त उहाँ मेरो अभिभावकत्वमा बसेको थियो नि त, विदेशको ठाउँमा भोलि केही भइहाल्यो भने पनि त मलाई पनि अप्ठ्यारो हुन्छ भन्ने हिसाबले मैले त्यो गर्न सकिनँ। तर मलाई के थियो भन्दाखेरि यसरी यस्तो विश्वासघात गर्छन् भन्ने मैले 1% पनि सोचेको थिइनँ, तर उनीहरूको पुरै योजना रहेछ यसरी चाहिँ यो सबै सम्पत्ति चाहिँ यसरी हाम्रो हातमा पार्ने र चाहिँ यसलाई चाहिँ धोका दिने भन्ने योजना रहेछ।
भनेपछि तपाईँले जापान गएर आइसके पछाडि तपाईँले आफूले गरेको सम्पत्ति अब चाहिँ यिनीहरू योजनाबद्ध रूपमा चाहिँ सबै परिवारका सदस्य मिलेर हडप्न लाए, लुट्न लाए, ममाथि चाहिँ षड्यन्त्र भयो, ममाथि विश्वासघात भयो, छलकपट भयो, धोका भयो भनेर तपाईँ न्यायिक लडाइँमा अथवा चाहिँ कानुनी लडाइँमा कहीँ कतै जानुभयो कि जानु भएन के छ?
अब त्यसपछि के भयो भन्दाखेरि अनि अब घर बनाउने कुरा आयो होइन, त्यही पैसाले घर बनाउने भन्ने कुरा आयो। घर बनाउने कुरामा पनि मेरो चाहिँ विमति हुँदाहुँदै जबरजस्ती चाहिँ जबरजस्ती गरियो।
कहाँ के कुरामा जबरजस्ती भयो?
त्यो के भयो भन्दा मैले के भनेको थिएँ भने मेरो जग्गा सिमलटुनामा छ, त्यही जग्गामा चाहिँ तपाईँ पैसा दिनुहोस्, त्यो जग्गा मेरो नाममा नामसारी गरिदिनुहोस्, त्यहीँ घर बनाउँछौँ र हामी बस्छौँ, अथवा त्यहाँ मन नपरेको खण्डमा हामीसँग भएको जे जति पैसा छ त्यो पैसाले अन्य कुनै ठाउँमा, मैले ठ्याक्कै लोकेसन पनि भनेको थिएँ, अमरसिंहको आसपासमा त्यतातिर घर बनाएर बस्छौँ भन्दा उहाँहरूले के गर्नुभयो भन्दा उहाँको परिवारबाट मेरो विवाह हुनभन्दा 4 दिन अगाडि असार 14 गते उनको छोरीलाई भनेर एउटा बकसको रूपमा लेक साइडमा एउटा जग्गा दिनुभएको थियो।
हजुर।
त्यो उहाँहरूले चाहिँ त्यही जग्गामा घर बनाउनुपर्छ, अन्त घर बनाउनु पाइँदैन भनेर जबरजस्ती गर्नुभयो। त्यसमा पनि मम्मीको एकदम, उनको मम्मीको चाहिँ एकदम ठुलो भूमिका थियो। अन्त घर बनाउने नै होइन, म पैसा नि दिन्न, जग्गा नि दिन्न भनेर उहाँले ढिपी गर्नुभयो। त्यो भएपछि के भयो भन्दा मेरो घरपट्टि कतै सल्लाह गरेँ भने उहाँहरूलाई के भयो भने मैले सबै पैसा उता पठाएको छु, हिजो विश्वास गरेर उता पठाउने, अब अप्ठ्यारो पर्दा यता आउने।
अब दाइ, अब तपाईँको यत्र गुनासोहरू सुनिसके पछाडि अब सम्बन्धित न्यायालय अथवा कानुन निष्पक्ष होइन संवैधानिक निकायहरू छन् तपाईँको न्यायको लागि, इनकेस अथवा अन्यथा अपवादमा कुनै पनि हालतमा तपाईँले आफू अनुकूल अथवा चाहिँ आफूले चाहिँ प्रत्याभूति गर्ने खालको न्याय निसाफ तपाईँमा पाएन अथवा तपाईँले पाउनु भएन भने त्यस पछाडि तपाईँको कदम कस्तो रहन्छ?
अब मैले पहिला त विश्वास गरेर यति धेरै उनीहरूलाई विश्वास गरेर कारोबार गरेँ, सबै उनीहरूसँगै पठाएँ। मलाई लागेको थिएन कि आज यस्तो दिन आउला भन्ने, तर अहिले आएर मलाई थाहा भयो कि परिवार नै मिलेर योजनाबद्ध तरिकाले मलाई सडकमा पुर्याउने र सम्पत्ति लुट्ने र सम्बन्ध पनि रहेन। आज मेरो सम्बन्ध पनि टुटाउने काम भयो र सम्पत्ति पनि सबै लुट्ने उहाँहरूको योजना रहेछ भन्ने चाहिँ मैले अहिले बुझेँ। र म धेरै ठाउँमा न्यायको लागि मलाई अन्याय भयो, म माथि पीडामाथि पीडा दिने काम भयो। यसै बिचमा 2-3 पटक चाहिँ सार्वजनिक ठाउँमा म माथि हातपात गर्ने, कुटपिट गर्ने काम भयो, त्यसका साक्षीहरू पनि हुनुहुन्छ। र त्यति हुँदा पनि अझै पनि मैले न्याय पाउन सकिनँ भने न्यायको लागि म अन्तिमसम्म पनि लडाइँ लड्नेछु। मलाई यो देशको राज्य, समाज, अदालतले ठिक छ, मेरो तथ्य र सत्य र तथ्यमा आधारित भएर मलाई चित्तबुझ्दो खालको न्याय दिन्छ भने त्यसलाई स्वीकारेर अघि बढ्नेछु। यदि त्यो गर्न सक्दैन भने त्यो अवस्थामा मलाई चाहिँ रोडमै पुर्याइएको छ र म यो रोडबाटै उभिएर म न्यायको लागि अन्तिमसम्म पनि लडाइँ लड्न तयार छु। मलाई सबैभन्दा दुःख केमा लागेको छ भने मेरो श्रीमती, ल ठिक छ, उसको स्वभाव त्यस्तै थियो, उसमा लालच जाग्यो, ऊ गर्यो, तर मैले मेरा बुवा आमाभन्दा बढी विश्वास गरेर ऊ गरेर मेरो आर्थिक कारोबार सम्पूर्ण सुम्पिएका मेरा सासुआमा, मेरो ससुराबा, मेरो सालो भाइ र जेठानको छोरी, अब यिनीहरूले पनि म माथि विश्वासघात गरे। त्यसमा चाहिँ म उनीहरूसँग म जुनसुकै हालतमा पनि न्याय प्राप्तिको लागि लडिरहनेछु। मेरो योभन्दा अरू विकल्प छैन।
हस्, समाज संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार। हजुरले मेरा कुरा राख्ने अवसर दिनुभयो र भोलिका दिनमा पनि म आफ्नो लडाइँ जारी राख्नेछु र न्याय र सत्यको पक्षमा कुनै न कुनै बिन्दुमा आएर यो समाजले, यो राज्यले र यो देशले चाहिँ सपोर्ट गर्नेछ। मलाई चाहिँ यसरी मर्नु न बाँच्नुको स्थितिमा पारेर आज म चाहिँ न मेरो चाहिँ रातमा निन्द्रा छ, न दिनमा चैन छ। म एकदम पीडित भएर अलपत्र जस्तो 10 महिनादेखि र दुनियाँलाई हारगुहार लाउँदै हिँडेको छु र पीडकले बार बार म माथि चाहिँ पीडा थप्ने काम गरेको छ। यसलाई चाहिँ सबैले चाहिँ मनन गरिदिनु होला र मेरो समस्यामा चाहिँ गम्भीर भएर समस्या समाधानको लागि सम्बन्धित निकायहरू लागिदिनु होला भन्न चाहन्छु। पुनः सबैलाई नमस्कार।